बुद्धले बुद्धत्व प्राप्त गरेका ठाउँ कस्तो होला, जहाँ बुद्ध सबै कुराहरू छोडेर पिपलको बोटमुनि विश्राम गरेका थिए, त्यहीँ चाहिँ बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो। त्यो रुख कस्तो होला, त्यहाँको हावा कस्तो होला, त्यहाँका मान्छेहरू अहिले कस्तो होलान्, त्यो कुराहरू देख्न म एकदमै धेरै अतालिएको थिएँ। मैले नक्सामा जोगबनीबाट त्यहाँ गइन्छ भन्ने हेरेँ। त्यसपछि म सिधा ट्रेन खोजेर त्यहीँ लागेँ, बोध गया गएँ। त्यसपछि म त एकै दिन मात्र बस्छु भनेर गएको थिएँ, जान त मसँग केही पनि थिएन, त्यहाँबाट अर्को ठाउँ जान्छु भन्ने थियो। बसेको 13-14 दिन भइसकेछ, बसेको बसेर बोधगयामा।
बोधगयामा। त्यस्तो के कुराले तपाईँलाई बोधगयामा तान्यो? तपाईँ एक दिनको लागि जानुभएको थियो, 2 साता जस्तो बस्नुभयो।
अब त्यो चाहिँ यस्तो बुद्ध पुरुषहरूको हावाभन्दा विपरीत पनि सुगन्धहरू फैलिरहेको हुन्छ भन्छन्। मलाई बुद्धसँग अथाह प्रेम थियो, बडो दिव्य प्रेम। बुद्ध जन्मेको ठाउँ जहाँ मैले मेरो लाइफको सबैभन्दा सुरुको भ्रमण गर्ने अवसर पाएको थिएँ। त्यसपछि बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ चाहिँ मलाई जानै मन लाग्यो, एक दिनै जान्छु भन्ने थियो। तर त्यहाँ यस्तो धेरै आनन्द आयो, यस्तो छिटै मेरो दिनहरू बित्यो कि मैले 13-14 दिन बितेको थाहै पाइनँ। त्यहाँ चाहिँ
बुद्ध जन्मस्थल त लुम्बिनी हो नि,
बुद्ध जन्मस्थल लुम्बिनी, बुद्धले बुद्धत्व प्राप्त गरेर चाहिँ बोध गया।
बुद्धत्व प्राप्त गरेको।